नमस्कार यहाँहरूलाई मेरो अनदर भिडियोमा चाहिँ स्वागत छ। तपाईँहरूले चाहिँ मैले योभन्दा अगाडि पोस्ट गरेको धेरैवटा भिडियोहरूमा चाहिँ मलाई एकदमै धेरै सोध्ने प्रश्न भनेको चाहिँ जापानमा चाहिँ कति एजसम्म चाहिँ जान मिल्छ भनेर चाहिँ सोध्नुहुन्छ होइन। जापान जानको लागि चाहिँ कति एज चाहिन्छ, यति नै एज चाहिन्छ भनेर चाहिँ अब कम्तीमा कति एज चाहिन्छ भन्नुभयो कि बढीमा कति एज चाहिन्छ भन्नुभयो, त्यो कुरा चाहिँ मैले अब राम्रोसँग बुझेको छैन होइन। यदि तपाईँहरूले अब के भन्छ कम्तीमा अथवा बढीमा कतिमा जान्न चाहनुभएको तपाईँहरूलाई चाहिँ म आज यो भिडियो मार्फत चाहिँ भनिदिन्छु होइन। फेरि तपाईँले अब वर्किङमा आउन चाहनुभएको हो कि स्टुडेन्टमा आउन चाहनुभएको त्यो कुराले पनि अब फरक पार्छ भन्ने सोच्नु भइरह होला तपाईँहरूले होइन। त्यसको लागि चाहिँ अब जापानमा चाहिँ तपाईँले आउनको लागि चाहिँ अब बेसिक फर्महरू कसरी के केबाट चाहिँ सुरु गर्नुपर्छ र अब के के चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म यो भिडियोमा भन्छु होइन। मेन तपाईँहरूले सोध्नुभएको एज लिमिट चाहिँ जापानमा 18 इयर्स ओल्ड, तपाईँ अब 18 वर्षको चाहिँ हुनु पऱ्यो होइन। वर्किङको लागि आउने हो भने चाहिँ तपाईँ त्यो वर्किङको जुन अहिले एसएसडब्लु भन्छ, एसएसडब्लु भिजाको लागि अथवा केयर गिभर यस्तो यिनीहरू छन् नि एसएसडब्लुभित्रकै पार्टहरू, यिनीहरूमा आउनु चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ 18 इयर्स ओल्ड चाहिँ क्रस गरेको हुनु पऱ्यो, 18 वर्ष चाहिँ भन्दा चाहिँ बढी हुनु पऱ्यो। त्यसपछि अब तपाईँले त्यो लिनुपर्ने N2, N4, N2 होइन, N4 pass गर्नु पऱ्यो, जेएलपिटी हो N4 pass गर्नु पऱ्यो, त्यसपछि जेएफटी त्यो टेस्टहरूमा पास गर्नु पऱ्यो। त्यो चाहिँ छुट्टै फेज भयो। तपाईँले अब मैले चाहिँ खासमा तपाईँ अब एसएसडब्लुमा आउन चाहनुभयो कि अब वर्क स्टडीमा आउन चाहनुभयो भन्ने कुरा हो। तपाईँ अब वर्किङमै आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि एज लिमिट भनेको चाहिँ 18देखि स्टार्ट हो, त्योभन्दा बढी जति पनि हुन पायो। तपाईँलाई अब यतापट्टि कम्पनीले लिनु पऱ्यो, कम्पनीले चाहिँ तपाईँलाई अब एजमा फाल्नु भएन। जस्तो अब 60-70 नै भयो त नलिन पनि सक्नु, तर 50सम्म चाहिँ जापानमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, किनभने म्याक्सिमम् एज लिमिट चाहिँ तोकेको छैन जापानले। मिनिमम चाहिँ 18 वर्ष भनेर के यो वर्किङमा आउनको लागि चाहिँ 18 वर्ष भनेर चाहिँ तोकेको छ, तर म्याक्सिमम् कति वर्ष भनेर चाहिँ तोकेको छैन क्या। किनभने अब मलाई चाहिँ जहाँसम्म लाग्छ जापानमा 50 वर्षसम्म पनि आउन चाहिँ पाइन्छ, किनभने अब यहाँ 90 वर्षसम्म त जापानिजहरूले काम गरिरहेको हुन्छन् होइन। अब 90 वर्षसम्म काम गर्ने देशमा 50 वर्षको उमेरले त केही फरक नपर्ला। हुन त अब हामी विदेशी भएकोले गर्दा धेरै कुराको फरक पर्छ। तपाईँहरूलाई अब जापान हो, विकसित देश हो, यस्तो उस्तो सोच्नुहुन्छ होला। जति नै देश विकसित भए पनि मान्छेको दिमाग चाहिँ यहाँको पनि विकास भएको जस्तो चाहिँ लाग्दैन मलाई, मेरो आफ्नो विचार हो। फेरि अब कतिजनाले भन्नु होला विकास नभए टेक्नोलोजीमा यस्तो हुन्छ त भन्नु होला, त्यो छुट्टै पार्ट होला। तर जुन सामाजिक कुरामा छ तिनीहरूको यो त्यसमा चाहिँ यिनीहरूको पनि दिमाग विकास चाहिँ भएको छैन, किनभने विदेशी भन्ने हेप्ने सानो सानो कुरामा विदेशीहरूलाई हेप्ने त यिनीहरूको चलन नै हो। यो कायमै छ, यो कायमै रहन्छ। अब कति यो हेपाइ चाहिँ हाम्रै कारणले पनि पाएको होला, हामीले कति मान्छेले चाहिँ अब कतिले चाहिँ बिना कारण पनि पाइरहेको हुन्छन्। यो सानो सानो कुराहरूमा चाहिँ एकदमै चाहिँ यो विभेद चाहिँ देख्न पाइन्छ। र मेन टपिक भनेको चाहिँ एजको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले अब वर्किङको लागि चाहिँ 18 वर्ष भयो भने स्टडीको लागि चाहिँ तपाईँ प्लस टूको चाहिँ सकाएको हुनुपऱ्यो। त्यसपछि न प्लस टू सकाउँदा अहिले नर्मल एज नै अब 10-12 वर्ष हुन्छ, 16 वर्षभन्दा कममा त प्लस टू सक्ने मान्छे कोही हुँदैन। तपाईँले प्लस टू सकेपछि चाहिँ स्टडीमा हो भने चाहिँ आउनु पाउनु भयो क्या, त्यसमा चाहिँ तपाईँको केही पनि एज लिमिट छैन। जस्तो अब त यति वर्ष हुनु पऱ्यो भन्ने कुरा छैन। मैले 25 वर्षको मान्छे पनि भेटेको छु स्टडीमै आएको, 35 वर्षको मान्छे पनि भेटेको छु, 45 वर्षको मान्छे पनि भेटेको छु। 45 वर्षकै एजमा चाहिँ स्टडी भिजामा आएको मान्छे पनि छ होइन, मैले भेटेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यति नै एज लिमिट छ भन्ने कुरा चाहिँ यहाँ छैन क्या, त्यो एज लिमिट छैन। त्यो भएर यदि तपाईँहरू पनि जापान चाहिँ आउन चाहँदै हुनुहुन्छ होइन, एसएसडब्लुमा अब यो वर्किङ भिजामा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ 18 वर्ष क्रस हुनै पऱ्यो होइन, त्यो चाहिँ ध्यान दिनु होला। होइन स्टुडेन्टमा आउँछु भन्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ प्लस टू चाहिँ क्लियर गर्नुहोस्, त्यसपछि तपाईँको उमेरको मतलब छैन। अहिले त फेरि यति धेरै ग्याप भएकोहरूलाई पनि चाहिँ यो सिओई दिने गरिरहेछ होइन, 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष, 15, 16 वर्ष ग्याप भएकोसम्म पनि भेटेको थियौँ। लगभग चाहिँ 45 वर्षको मान्छे भनेपछि लगभग 20 वर्ष ग्याप भएको मान्छेसँग त म आफैले चाहिँ ल्याङ्ग्वेज पढेको हुँ एउटै क्लासमा बसेर। त्यो भएर चाहिँ अहिले चाहिँ एकदमै यो जापानले चाहिँ एकदमै धेरै सिओई दिइरहेछ। अब यसको पछाडि पनि धेरै कारणहरू छन्, किन भन्ने पनि तपाईँहरूलाई डाउट लाग्छ भने म भनिदिन्छु क्या। जापान भनेको चाहिँ एकदमै धेरै बुढाबुढी भएको देश हो, उनीहरूलाई यहाँ उनीहरूको इकोनोमी रन गर्न चाहिँ मान्छे चाहिएको छ। तपाईँलाई जापानले चाहिँ यस्तो गर्छ कि होइन, तपाईँले कमाएको पैसा चाहिँ लगभग 90% चाहिँ यहीँ सोर्छ क्या, बालु जस्तो। यति सोच्छ कि यति सोच्छ कि होइन, तपाईँले तिर्नै पर्ने यस्तो घुमाएर बनाइदिन्छ कि तपाईँले त्यो पैसा नतिरे तपाईँको भिजा नथपिने। त्यसपछि तपाईँलाई अब स्वास्थ्य बिमा भन्छ, मान्छेले डरले पनि गर्छ र गर्दिनँ भन्न नि पाउँदैन जापानमा। त्यो हेल्थ इन्सुरेन्स चाहिँ कम्पलसरी क्या, तिर्दिनँ भन्नै नपाउने। फेरि तपाईँको कमाइ जति बढ्यो उति हेल्थ इन्सुरेन्स बढ्ने, हेल्थ इन्सुरेन्स तिर्यो फेरि छुट्टो अर्को ट्याक्स हुन्छ, ट्याक्स तिर्यो तपाईँको अर्को फेरि सामाजिक स्वास्थ्य बिमा हुन्छ छुट्टै, व्यक्तिगत स्वास्थ्य बिमा र सामाजिक स्वास्थ्य बिमा भन्ने छुट्टै हुन्छ। सामुदायिक स्वास्थ्य बिमा भन्ने के के हो यो बुझेरै बुझ्न सकिन्न, त्यो भएर चाहिँ त्यस्तो हुन्छ क्या। अनि यहाँ कमाएको पैसा त बाहिर जानै दिँदैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति मान्छे ल्याए पनि यो देशलाई खासै घाटा हुँदैन क्या। अरू देशमा जस्तो चाहिँ रेमिट्यान्सले एकदमै धेरै ठुलो अर्थ, ठुलो धनराशि चाहिँ बाहिर जाला भन्ने डर यो देशलाई छैन। किनभने अब यहाँ नै यति महँगो छ सामानहरू, सबै कुरा खानै पऱ्यो, लाउनै पऱ्यो, त्यसले लगभग आधी पैसा सकिन्छ। अनि इन्सुरेन्स र ट्याक्स चाहिँ कम्पलसरी तिर्नै पर्छ। तपाईँको वर्किङमा आउनुहुन्छ भने त्यो तलबबाटै पहिल्यै काटिएर आउँछ, तिर्दिनु भन्नै पाउँदैन। विद्यार्थीमा आउनुभएको हो भने अब आउनुभएको हुन्छ, पढ्नुभएको हुन्छ, 2-3 वर्ष दुःख गर्नुभएको हुन्छ। अब दुःख गरेपछि नतिरिकन भिजा दिँदैन, भिजाको मायाले पनि तिर्नै पऱ्यो। त्यो भएर चाहिँ लास्टै गाह्रो अप्ठ्यारो पारिदिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूलाई जति मान्छे ल्यायो नि घाटा छैन। त्यो भएर चाहिँ तपाईँको जतिसुकै वर्षको चाहिँ ग्याप होस्, एज ग्याप होस्, मतलब एज तपाईँको जतिसुकै होस्, तपाईँको स्टडी ग्याप जतिसुकै होस्, अहिले केही मतलब छैन क्या। पहिला चाहिँ यस्तो कुराहरूमा धेरै फाल्थ्यो होइन, मतलब धेरैजनालाई स्वीकृति दिन्थ्यो। पहिला चाहिँ विदेशीको सङ्ख्या पनि कम्ती थियो जापानमा। अनि अब फेरि त वर्षैपछि चाहिँ मान्छे यहाँ बुढा हुँदैछन्, यहाँको मान्छेहरूले बिहे गर्दैनन्, त्यसपछि बच्चा हुँदैन, बच्चा नभएपछि त अनि जुन पिँढीको पिँढी त्यो के भन्छ अब नेपालमा बिडो बिडो के भन्छ पुस्ता वंश चलाउने भन्छ नि, अब वंश चलाउने चाहिँ यहाँ छैन। त्यो भएपछि त विदेशी ल्याएर त आफ्नो अर्थतन्त्र चलाउनु पऱ्यो, नत्र भए त देशै हराउने अवस्था पुग्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यिनीहरूले जति पनि विदेशीलाई अहिले जतिसुकै एज ग्याप होस्, जतिसुकै चाहिँ एज होस्, जतिसुकै वर्षको पढाइ ग्याप होस्, मतलब नगरिकन भिजा दिने, ल्याउने, वर्क इन्स्योर मतलब इन्सुरेन्स ट्याक्स तिराउने, त्यसको आधारमा यहाँको मान्छेलाई पेन्सन दिने, आफ्नो देश विकास गर्ने, काम विदेशीलाई गराउने, विकास आफ्नो देश गर्ने, नौलो रणनीति ल्याएर चाहिँ यिनीहरूले चलाइरहेको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूले अब स्टुडेन्टमा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ केही टेन्सन नलिकन, मतलब लिन्छ कि लिँदैन एजको कारणले भन्ने कुराले चाहिँ अरू कुरामा चाहिँ फाल्ला त, नत्र एजकै कुरामा चाहिँ फाल्दैन, स्योर फाल्दैन। त्यो भएर चाहिँ ढुक्क भएर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरू जति पनि जापान आउन चाहनुहुन्छ भने +2 पास गरेपछि तपाईँलाई केही पनि त्यसले समस्या पार्दैन, ढुक्क भएर आउनुभयो हुन्छ। मलाई चाहिँ धेरैजनाले यो एज सम्बन्धी कुरा चाहिँ सोध्नु भएको हुनाले गर्दाखेरि चाहिँ आजको भिडियो चाहिँ एजको लागि बनाएको हुँ। हजुरहरूलाई पनि अरू केही कुराहरू जान्न मन छ भनेदेखि चाहिँ मैले जानेको बुझेको कुराहरू चाहिँ यहाँहरूलाई म सिकाउने कोसिस गर्नेछु, कमेन्ट गर्नुहोला। Thank you so much for watching. Video यदि मन पऱ्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.